धन्यवाद। कार्यक्रम सञ्चालक जिल्ला सभा सुनसरीका सचिव उमेश योन्जनज्यू। र आजको मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीद्वारा आयोजित 19औं लोकतन्त्र दिवस कार्यक्रमका सभाध्यक्ष सुनसरी जिल्ला सभाका अध्यक्षज्यू, प्रान्तीय सभाबाट उपस्थित रहनुभएका, कोशी प्रान्तीय सभाबाट उपस्थित रहनुभएका प्रान्तका सचिव शान्ता राईज्यू, सदस्य बारीराम मेचीज्यू र प्रान्तबाट उपस्थित रहनुभएका अतिथिज्यू र जिल्ला सभा, नगर र वडा सभाबाट उपस्थित रहनुभएका होनहार योद्धा साथीहरू र आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। सबैलाई जय मङ्गोल। आज नेपालमा लोकतन्त्र बहाली भएको 19 वर्ष पुरा भएछ। आज हामी जिउँदो मान्छे जस्तो भएर, बाँचेको मान्छे जस्तो भएर हिँड्न पाइरहेका छौँ, जिन्दगी निर्वाह गर्न पाइरहेका छौँ र यो अवस्थामा ल्याउनको लागि महामानव डाक्टर गोपाल गुरुङजीले धेरै कुराहरूलाई कुर्बान गर्नु परेको छ, बलिदानी दिनु परेको छ। उहाँले आफ्नो घर परिवार कहिले भन्न भ्याउनु भएन, आफ्नो रहर, आफ्नो चाहना, आफ्नो इच्छा कहिले भन्न पाउनु भएन, आफ्नो जवानी सारा यसैमा गुमाउनु भएको छ। परिणामस्वरूप आज हामी यो व्यवस्थामा रमाउन पाएका छौँ। मुलुकमा बाहुनहरू नै सबैभन्दा ठुलो मुलुकको निमित्त घातक रहेछ। यो मुलुक र यो मुलुकको विकासको निमित्त यो मुलुकको सबैभन्दा ठुलो शत्रु बाहुन रहेछ भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङजीले जब पत्ता लगाउनु भयो र यो मुलुकको रोग चाहिँ बाहुनवाद रहेछ भन्ने कुरा जब उहाँले पत्ता लगाउनु भयो, त्यस पछाडि उहाँले मुलुकमा लोकतन्त्रको निमित्त र राजतन्त्रको विरुद्धमा उहाँले आफ्नो सङ्घर्षको शुभारम्भ गर्नुभयो। किनकि बाहुनहरू कहिले पनि अगाडि नआउने र राजालाई अगाडि ढाल बनाएर राजाको पछाडि लुकेर बाहुनहरूले यत्तिका दिनसम्म, यत्तिका वर्षसम्म, मोटामोटी 500 वर्षको हाराहारीसम्म चाहिँ तपाईँ हामीलाई यो मुलुकमा ढलिमली गरेको रहेछ, शासन र शोषण गरेको रहेछ भन्ने कुरा उहाँले पत्ता लगाइसकेपछि, पछाडि अब सबैभन्दा पहिला यो मुलुकमा राजतन्त्रलाई उडाउनुपर्छ, राजाको शासनलाई उडाउनुपर्छ भनेर उहाँ लाग्नुभएको कुरा तपाईँलाई राम्रोसँगले थाहा छ। त 2007 सालमा जुन क्रान्ति भयो, त्यो क्रान्तिले नेपालमा प्रजातन्त्र मात्रै ल्यायो, तर वास्तवमा जसले 2007 सालको क्रान्तिको निमित्त आफ्नो प्राणको आहुति दियो, जसले आफ्नो ज्यानको बलिदान दिएर मुलुकमा निरङ्कुश व्यवस्थाको निमित्त बलिदान हुन पर्यो, उनीहरूले वास्तवमा प्रजातन्त्रको निमित्त धोका दिएको कारणले गर्दाखेरि मुलुकमा 2007 सालमा प्रजातन्त्र मात्रै आएको तपाईँलाई भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दाखेरि प्रजातन्त्र भन्ने बित्तिकै रैती तन्त्र, कमारतन्त्र भन्ने हामीले बुझ्छौँ। प्रजातन्त्रमा देशको सार्वभौम सत्ता चाहिँ श्री 5 को सरकारमा निहित थियो। भन्नुको मतलब देशको मालिक चाहिँ राजा थियो, मुलुकको मालिक चाहिँ प्रजातन्त्रमा को हुन्छ त भन्दा राजा हुन्छ। तर लोकतन्त्रमा के छ? जनता सार्वभौम सत्ता सम्पन्न छ। भन्नुको मतलब लोकतन्त्रमा चाहिँ जनता मालिक हुन्छ र प्रजातन्त्रमा जनता दास वा कमारा रहेकै कारणले गर्दाखेरि फेरि खोसियो र फेरि पञ्चायती व्यवस्थामा परिणत हुन पुग्यो। यो तपाईँलाई थाहा छ, ड्राइभरले गाडी चलाए जस्तो मात्रै हो। यसो हेर्दाखेरि ड्राइभर।
गाडी हाँकिरहेको हुन्छ, उसले आफ्नो हिसाबले ब्रेक लगाइरहेको हुन्छ, आफ्नो हिसाबले उसले स्पिड बढाइरहेको हुन्छ। झट्ट हेर्दाखेरि यो गाडी त्यही ड्राइभरकै हो, यो ड्राइभरले नै चलाइरहेको छ, यसकारण यो गाडी चाहिँ ड्राइभरकै हो भन्ने लाग्छ। तर कम्पनीको मालिकलाई चित्त नबुझेको दिन जागिरबाट ड्राइभरलाई पनि आउट गरिदिन्छ, चाबी पनि खोज्छ र गाडी आफ्नो कम्पनीमा थन्क्याउँछ। हो, प्रजातन्त्र भन्ने व्यवस्था त्यस्तै थियो, त्यस्तै नै हो। र प्रजातन्त्र चाहिँ 17 सालमा फेरि खोसिनुको मुख्य कारण त्यतिखेर के थियो? जनताहरू मालिक थिएन, राजा चाहिँ मुलुकको मालिक थियो। त्यसकारणले अब यस्तो खालको व्यवस्थाले तपाईँ हामी यो देशको 80% मूलवासी मङ्गोलहरूलाई मालिक बनाउन सक्दैन भन्ने कुरा बुझेर नै महामानव डाक्टर गोपाल गुरुङजीले मुलुकमा लोकतन्त्रको निमित्त सङ्घर्ष गर्नुभएको हो। र अहिले हामी यतिखेर यस्तो व्यवस्थामा उभिएका छौँ, तपाईँलाई राम्रोसँगले थाहा छ। यो लोकतान्त्रिक व्यवस्थामा जनताले बहुमत दिएर जिताएका सांसद भएका व्यक्तिहरू यही व्यवस्थाको विरुद्धमा सडकमा सङ्घर्ष गरिरहेका छन्, यही व्यवस्थाको विरुद्धमा सडकमा नाराबाजी गरिरहेका छन्। तर यही व्यवस्थाको उनीहरूले तलब भत्ता सेवा सुविधा बुझिरहेका छन्। यो लोकतन्त्र मात्रै सम्भव हुन्छ। हेर्नुहोस्, यही व्यवस्थाको विरोध गर्दै यही व्यवस्थाको नुन खाने यो अधिकार चाहिँ लोकतन्त्रमा मात्रै सम्भव हुन्छ। तर हिजो राजतन्त्रको व्यवस्थामा, राजतन्त्रात्मक व्यवस्थामा राजाको विरुद्धमा र पञ्चायतको विरुद्धमा, राजाको विरुद्धमा र पञ्चायतको विरुद्धमा प मात्रै बोलेको खण्डमा सेवा सुविधाको कुरा छोडौँ, तातो गोलीले चिसिनु पर्ने र जेलको चिसो भुइँमा सडिनु पर्ने परिस्थिति थियो। हो, त्यस्तो व्यवस्थालाई पार गरेर महामानव डाक्टर गोपाल गुरुङजीले यही लोकतन्त्रको निमित्त नेपालमा लोकतन्त्र हुनुपर्छ, जनताको छोरा जनताको छोरी राष्ट्रपति हुनुपर्छ, नेपालमा हिन्दू राष्ट्र होइन धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ, केन्द्रीकृत शासन प्रणाली होइन प्रान्तीय सिस्टममा आधारित मुलुक बनिनुपर्छ भनेर उहाँले सङ्घर्ष गर्दाखेरि 3 वर्ष भद्रगोल जेलमा कठोर सजायमा उहाँ 3 वर्ष भद्रगोल जेलमा व्यतीत गर्नुभएको कुरा तपाईँलाई राम्रोसँगले थाहा छ। र उहाँले मुलुकमा लोकतन्त्र हुनुपर्छ, जनताको छोरा जनताको छोरी राष्ट्रपति हुनुपर्छ भन्दाखेरि गोपाल गुरुङले राजगद्दी ताक्यो, साम्प्रदायिकता फैलायो भनेर त्यही आरोपमा उहाँलाई 3 वर्ष जेल सजाय तोकिएको थियो। र तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने मङ्गोलले मङ्गोल भन्नु साम्प्रदायिकता होइन। जसरी खस आर्य समुदायले हामी खस आर्य हो भनेर भन्नु साम्प्रदायिकता होइन, त्यसै गरी मङ्गोलले मङ्गोल भन्नु साम्प्रदायिकता होइन, मङ्गोलले मङ्गोलको अधिकार चाहनु साम्प्रदायिकता होइन। खस आर्य समुदायले खस आर्य समुदायको अधिकारको निमित्त सङ्घर्ष गर्नु, उनीहरूको अधिकारको रक्षाको निमित्त लड्नु साम्प्रदायिकता होइन। तर साम्प्रदायिकता भनेको चाहिँ के हो त भन्दाखेरि खस आर्य समुदायले यहाँको 80% मूलवासी मङ्गोलहरूलाई निमिट्यान्न पारेर आफ्नो मात्रै हक अधिकारलाई सुनिश्चित गर्छु भन्ने धारणा राख्नु, त्यसको निमित्त सङ्घर्षरत रहनु त्यो साम्प्रदायिकता हो। र भोलिको दिनमा हामी मङ्गोल नेसनल अर्गनाइजेसनले या मङ्गोलहरूले मङ्गोलहरूको मात्रै हक अधिकारलाई सुनिश्चित गर्छु र खस आर्य समुदायको हक अधिकारलाई निमिट्यान्न पार्छु भन्ने धारणालाई साम्प्रदायिकता भनिन्छ। र साम्प्रदायिकताको अर्थ त्यति मात्रै लाग्दैन, आफ्नो धर्म संस्कार संस्कृतिलाई सुरक्षित राख्दै अन्य समुदायको धर्म संस्कार संस्कृतिलाई निमिट्यान्न पार्ने अभियानमा सरिक हुनु साम्प्रदायिकता हो। र मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि त्यस्तो खालको विचार, त्यस्तो खालको अभिव्यक्ति राखेको छैन र राख्दैन पनि। र हामीले यहाँको इतिहासकारहरूले पृथ्वीनारायण शाहलाई जति नै एकताको प्रतीक भने तापनि हामी उनलाई के भन्छौँ? साम्राज्यवादीको प्रतीक भन्छौँ। किन? किनकि उनी एकताको प्रतीक भएको भए उसले हिन्दू धर्म, हिन्दू संस्कार, हिन्दू संस्कृतिको मात्रै रक्षा गर्थेन।
एकता भन्ने कुरा अरूलाई सिद्ध्याएर कहिले पनि हुँदैन। एकता भन्ने कुरा चाहिँ अरूको हक अधिकार र अस्तित्वलाई सुनिश्चित गरेर मात्रै एकता भन्ने कुरा सम्भव हुन्छ। तर पृथ्वीनारायण शाहले के गर्यो? हिन्दू धर्म संस्कार संस्कृतिलाई रक्षा गर्दै अन्य धर्मावलम्बीहरूलाई उनीहरूको धर्म संस्कार संस्कृतिलाई निमिट्यान नपार्दै अगाडि बढ्यो। त्यस कारणले उनलाई हामी एकताको प्रतीक भन्न सक्दैनौँ। उनलाई हामी के भन्छौँ? उनलाई हामी साम्राज्यवादीको प्रतीक भन्छौँ। कुनै लिम्बू समुदायको कुनै नेताले लिम्बूहरूको मात्रै भाषा संस्कार संस्कृतिको रक्षा हुनुपर्छ, अरूको आवश्यक छैन भनेर अगाडि बढ्छ भने त्यसलाई साम्प्रदायिकता भनिन्छ। र कुनै बाहुनले बाहुनको भाषा धर्म संस्कार संस्कृति मात्रै रक्षा हुनुपर्छ, कुनै क्षेत्रीले त्यो हिसाबले मात्रै अगाडि बढ्छ, अर्थात् खस आर्य समुदायले हिन्दू धर्म हिन्दू संस्कार संस्कृतिको मात्रै रक्षा हुनुपर्छ यो मुलुकमा भनेर अगाडि बढ्छ भने त्यो साम्प्रदायिकता। यसकारणले नेपालमा साम्प्रदायिकताको परिभाषा दिनुपर्छ भने हामीले बाहुन छेत्रीलाई नै दृष्टान्तको रूपमा राख्दाखेरि फरक पर्दैन जस्तो लाग्छ। किनकि यतिखेर हामीले हेऱ्यौँ भने हिजोको हामी पढ्दासम्म संस्कृत भाषा बाहुनहरूको भाषा हो, जो संस्कृत भाषा हामीलाई जबरजस्ती लादिएको थियो, हामीलाई पढ्न मन थिएन तर जबरजस्ती लादिएको थियो, पढ्नै पर्थ्यो, त्यस्तो स्थिति थियो। र अहिले पनि यो खस भाषा तपाईँ हामीलाई जबरजस्ती लादिएको छ। तपाईँ हाम्रो भाषाले कहीँ पनि मान्यता पाएको छैन। यस हिसाबले पनि हामीले बाहुन छेत्रीलाई चाहिँ साम्प्रदायिक हो भनेर परिभाषित गर्न सक्छौँ। अर्को कुरा, हिन्दू भनिसकेपछि हामी बाहुन र छेत्री समुदायलाई मात्रै बुझ्छौँ र नेपालमा हिन्दूहरू अल्पसङ्ख्यक छ, 20% मात्रै नेपालमा हिन्दूहरू छ। तर दसैँको समयमा यिनीहरूले कुनै पनि समाचारको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, रेडियोको माध्यमबाट या पत्रपत्रिकाको माध्यमबाट शुभकामना दिँदाखेरि हिन्दू समुदायको महान चाड भनेर भन्दैन, नेपालीहरूको महान चाड भनेर परिभाषित गर्ने चेष्टा गरिन्छ। नेपालीहरूको महान चाड भनेर जब परिभाषित गरिन्छ भने त्यसले साम्प्रदायिकताको झल्को दिन्छ। उनीहरूले शुभकामनाको आदान प्रदान गर्नै नपाउने भन्ने कुरा होइन, तर हिन्दूहरूको महान चाड भनेर भन्न पर्यो। सम्पूर्ण नेपालीहरूको महान चाड भन्ने बित्तिकै त्यहाँ के आउँछ त? त्यहाँ साम्प्रदायिकताको गन्ध आउँछ। त्यसकारणले यो लोकतन्त्रको निमित्त तपाईँ हामीले र यस सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङजीले आजभन्दा 50-52 वर्ष अगाडिदेखि सङ्घर्ष गर्नु परेको थियो र सन् 1989 देखि साङ्गठनिक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ भनेर चाहिँ उहाँले साङ्गठनिक रूपमा पर्चाको माध्यमबाट, पुस्तकको माध्यमबाट, भाषणको माध्यमबाट उहाँले आफ्नो कुरा अगाडि, आफ्नो सङ्घर्षको अभियान अगाडि जारी राख्नुभएको थियो। तर जनतामा चेतनाको अभावको कारणले गर्दाखेरि, राजनीतिक चेतनाको अभावको कारणले गर्दाखेरि के सही र के गलत भन्ने कुरा जनताले छुट्याउन सकेन। परिणामस्वरूप के भयो? धन्यवाद। र जनतामा राजनीतिक चेतना पूर्ण रूपमा नखुलेको कारणले गर्दाखेरि जनताले सही र गलत छुट्याउन सकेन।
दुईटा छैन ब्याट्री?
ल एकछिन माफ गर्नु होला है, प्राविधिक त्रुटि हुन गयो। र मैले अघि भन्दै थिएँ, महामानव डाक्टर गोपाल गुरुङजीले 52 वर्षसम्म साङ्गठनिक रूपमा व्यक्तिगत रूपमा सङ्घर्ष गर्नुभयो लोकतन्त्रको निमित्त र मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना पछाडि उहाँले साङ्गठनिक रूपमा 18 वर्षसम्म चाहिँ मुलुकमा सङ्घर्ष गरिसके पछाडि बल्ल नेपालमा लोकतन्त्र चाहिँ आयो। तर जनतामा चाहिँ राजनीतिक चेतना नभएको कारणले गर्दाखेरि कुन सही कुन गलत छुट्याउन सकेन, कुन पार्टीलाई जिताउनु पर्थ्यो, कुन पार्टीलाई सरकारमा पुर्याउनु पर्थ्यो, कुन पार्टीको उम्मेदवारलाई विजयी बनाउनु पर्थ्यो भन्ने कुरा छुट्याउन नसके पछाडि परिणाम के भयो त भन्दाखेरि लोकतन्त्र विरोधीहरू, मुलुकमा लोकतन्त्र नै नचाहनेहरू चाहिँ यो देशको शासन सत्तामा पुग्न सफल भयो। दोस्रो संविधान सभा, पहिलो संविधान सभाले त मुलुकमा संविधान जारी गर्नै सकेन, लोकतान्त्रिक संविधान जारी गर्नै सकेन र दोस्रो संविधान सभा पछाडि चाहिँ बाध्यात्मक रूपमा नेपालमा लोकतन्त्र आयो र उनीहरूले बाध्य भएर नेपालमा लोकतन्त्र जारी गर्नु पर्यो। र परिणाम के भयो? महामानव डाक्टर गोपाल गुरुङजीले सबै प्रान्तहरू चाहिँ काँक्रा चिराई ठाडो चिरिएको हुनुपर्छ भनेर भन्नुभएको थियो। ठाडो चिरिएको हुनुपर्छ। प्रत्येक प्रान्तले चाहिँ, प्रत्येक प्रदेशले चाहिँ छिमेकी देश चीनलाई पनि छोएको हुनुपर्छ, छिमेकी देश भारतलाई पनि छोएको हुनुपर्छ भनेर स्पष्ट रूपमा लोकतन्त्रको, धर्मनिरपेक्षताको र प्रान्तीय सरकारको खाका दिनुभएको थियो। तर प्रान्तीय सरकार विरोधीहरूले के गरे त भन्दाखेरि यो मुलुकको 7वटा प्रान्तहरू बनाइरहँदाखेरि प्रान्तको सीमाङ्कन चाहिँ त्यो हिसाबले गरेन, काँक्रा चिराई गरेन, ठाडो चिरेन। कस्तो बनायो त भन्दाखेरि कुनै प्रदेशले चाइनालाई मात्रै छोएको बनायो, कुनै प्रदेशले चाहिँ भारतलाई, त्यसलाई हेर्नुभयो भने त्यसले भारतलाई मात्रै छोएको छ। तर महामानव डाक्टर गोपाल गुरुङजीको उहाँको स्पष्ट खाका यस्तो थिएन। तर यो उनीहरूले जानाजान किन यस्तो गरे त भन्दाखेरि उनीहरू चाहिँ वास्तवमा लोकतन्त्र नै चाहँदैन थिए, सङ्घीयता नै चाहँदैन थिए। यतिसम्म कि अघि पूर्ववक्ता मित्रले भन्नुभयो, अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओली नेपालमा लोकतन्त्र आउनु भनेको त बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भनेका थिए उनले लोकतन्त्र आउनुभन्दा अगाडि। त्यस्तो व्यक्ति अहिले यो मुलुकको यो व्यवस्थाको चाहिँ प्रधानमन्त्री छ। र अहिलेको राष्ट्रपति गोपाल गुरुङलाई जेलमै सडाउनुपर्छ भन्ने व्यक्ति रामचन्द्र पौडेल अहिले राष्ट्रको प्रमुख भएर, राष्ट्रपति भएर विराजमान छ। त्यसकारणले यस्ता व्यक्तिहरू यो मुलुकको शासन सत्तामा सरकारको प्रमुख भएर, राष्ट्रको प्रमुख भएर बसिन्जेलसम्म तपाईँ हामीले वास्तविक लोकतन्त्रको आभास गर्न सक्दैनौँ, महसुस गर्न सक्दैनौँ। भारतका एकजना विद्वानले भनेको छ कि संविधान जतिसुकै उत्कृष्ट किन नहोस्, संविधान जतिसुकै उत्कृष्ट किन नहोस्, त्यसलाई अभ्यासमा ल्याउने व्यक्ति चाहिँ बाहुन छेत्री पर्यो भने त्यो जस्तो खराब संविधान कुनै पनि साबित हुँदैन भनेको छ क्या। तपाईँ हाम्रो देशको संविधान खराब छैन, तपाईँ हाम्रो देशको संविधान राम्रै छ, केही बुँदाहरू, केही धारा उपधाराहरू परिमार्जन गर्न आवश्यक छ, तर संविधान टोटल्ली खराब छैन। तर यसलाई प्रयोगमा ल्याउने व्यक्तिहरू खराब भएको कारणले गर्दाखेरि यो संविधान नै खराब जस्तो देखिएको मात्रै हो। त्यसकारणले अहिले तपाईँले हेर्नुभयो भने सङ्लो बगिरहेको पानी सफा छ भन्दैमा त्यो पिउन लायक हुँदैन। त्यसलाई सूक्ष्मदर्शक यन्त्र लाएर हेऱ्यो भने त्यहाँ अनेकौँ कीटाणुहरू तपाईँ हामीले देख्न सक्छौँ। त्यस्तै अहिले मिडियाले प्रचार गरेका अभियन्ता भन्नेहरू, स्वतन्त्र भन्नेहरू, के के भन्नेहरू, समाजसेवी भन्नेहरू, के के भन्नेहरू, यी तपाईँ हाम्रो हितमा छैन, तपाईँ हाम्रो समाजको हितमा छैन।
तपाईँ हाम्रो समाजको हितमा भएको भए यिनीहरूलाई हिरो बनाउने काम गर्दैनथे। राम्रो काम गर्ने मान्छेहरूलाई हिरो बनाउने भए श्रीजङ्गा थेबेहरू शहीद हुँदैनथे, लखन थापा मगरहरू शहीद हुँदैनथे, रामलियाङ आठपरियाहरू शहीद हुँदैनथे। जो जो व्यक्तिहरूलाई हिरो बनाइयो हिजोको दिनमा पनि उनीहरू तरबारको भतुवाहरू थिए। नाम म तपाईँहरूको सामनेमा लिन चाहन्न। तपाईँ हाम्रो समाजको हित सम्झेर तपाईँ हाम्रो समाजको कल्याणमा लाग्ने व्यक्तिहरूलाई राम्रोसँगले बाँच्न दिएन हिजोको शासकहरूले। र आजको शासकहरूले पनि जो जसलाई हिरो बनाउने कामहरू गरिरहेको छ त्यो तपाईँ हाम्रो समाजको हितमा छैन। झट्ट सुन्दाखेरि तपाईँ हाम्रै मान्छे जस्तो लाग्छ। त्यसकारणले अहिले तपाईँ हामीले गहिरिएर हेर्न सक्यौँ भने, तपाईँ हामीले आफ्नो नजरमा एउटा सूक्ष्मदर्शक यन्त्र जडान गर्न सक्यौँ र त्यसरी हेर्न सक्यौँ भने विभिन्न कलाकारको नाममा, विभिन्न अभियन्ताहरूको नाममा, विभिन्न समाजसेवीको नाममा, विभिन्न स्वतन्त्रको नाममा देखा परेका जो जो व्यक्तिहरू छ यिनीहरू सबै यो व्यवस्थाको विरुद्धमा छ। यिनीहरू हिजो अस्ति भएको काठमाडौँको जुन लोकतन्त्र विरोधी एउटा अराजक गतिविधि भएको थियो त्यसमा यिनीहरू एकजुट भएको थियो, विभिन्न रूपमा विभिन्न प्रकारले एकजुट भएको थियो। तपाईँ हामीले निहाल्न सकेनौँ, त्यो अलग कुरा हो। त्यसकारणले यिनीहरू कुनै न कुनै रूपमा हिजोको राजतन्त्र चाहने यो व्यवस्थाको विरोधीहरू रहेका छन्। त्यसै कारणले गर्दाखेरि तपाईँले उनीहरूको अभिव्यक्तिमा हेर्नुहोस्, सबै बाहुन छेत्रीले उनीहरूलाई समर्थन जनाइरहेको हुन्छ। तर तपाईँ हामीले यो मुलुकको हित चाहेर, यो मुलुकको जनताको हित चाहेर अगाडि ल्याएका सङ्घर्षको कार्यक्रमहरूमा कुनै बाहुन छेत्रीले समर्थन जनाउँछ? जनाउँदैन। त्यस्ता अभियन्ताहरू, त्यस्ता स्वतन्त्रका भन्नेहरू को तपाईँले हेर्नुहोस्, बाहुन छेत्रीले के गर्छ? समर्थन जनाइरहेको हुन्छ, साथ दिइरहेको हुन्छ। किन? किनकि उसले के बुझेको छ भने यिनीहरूको अभियान हाम्रो समाजको हितमा छ भन्ने कुरा उनीहरूले राम्रोसँगले बुझेको हुन्छ। त्यसकारणले महामानव डाक्टर गोपाल गुरुङजीले एउटा सुनौलो एउटा नारा दिनुभएको छ। यो 21औँ शताब्दी भनेको तपाईँ हामी अहिन्दु मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर भन्नुभएको छ। र यो शताब्दी तपाईँ हामी अहिन्दु मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो, तर त्यसको लागि तपाईँ हामीले आफ्नो सोच र व्यवहारमा निकै नै ठुलो फड्को मार्नुपर्ने हुन्छ। किनकि तपाईँ हाम्रो यो समाज, नेपाली समाज छिन्न भिन्न अवस्थामा पुर्याइएको छ। तपाईँ हामीलाई एउटा बाल्टिनमा राखेको गङ्गटा जस्तो बनाइएको छ। एउटा बाल्टिनमा गङ्गटाहरू राखियो भने ढकनी नलगाएर खुल्ला राखे पनि कुनै पनि बाहिर आउन सक्दैन भन्छ। किनकि उनीहरू यस्तो जकडिएर एक आपसमा तानातान गरिरहेको हुन्छ कि कुनै पनि बाहिर आउन सक्दैन भन्छ। ठिक त्यसै गरी तपाईँ हाम्रो समुदाय, तपाईँ हाम्रो समाज चाहिँ एक आपसमा तानातान गरेर एक आपसमा झुन्डिएर चाहिँ अगाडि बढ्नै नसक्ने अवस्थामा पुगेको छ। त्यसकारणले तपाईँ हामीले सबैभन्दा पहिला चाहिँ एउटा साम्प्रदायिक सोच र विचारबाट माथि उठ्नै पर्छ। त्यो भनेको मङ्गोल र मूलवासीको भावनामा आउनु अपरिहार्य छ। तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य भइसक्यौँ, प्रान्तको सदस्य भइसक्यौँ, वडाको सदस्य, नगरको सदस्य भइसक्यौँ, अध्यक्ष भइसक्यौँ। तर तपाईँ हाम्रो सोच चाहिँ त्यो साम्प्रदायिक सोचमा रुमलिरह्यो भने तपाईँ हामी कहिले पनि यो देशको शासक बन्नै सक्दैनौँ। म लिम्बू भन्नुभन्दा अगाडि म मङ्गोल हुनुमा गर्व गर्नु पर्यो। कसैले राई हुनुभन्दा पहिला उसले मङ्गोल हुनुमा गर्व गर्नु पर्यो। कसैले आफूलाई तामाङ भन्नुभन्दा पहिला उसले के मङ्गोल भन्नुमा गर्व गर्नु पर्यो। म लिम्बू भएर म लिम्बू हुनुमै गर्व गरेँ भने, त्यतिमै मात्रै म सीमित रहेँ भने म यो सङ्गठनको जुनसुकै पदमा रहौँला, तर न मेरो सोच बढ्छ, न मेरो चेतना बढ्छ, न मेरो व्यवहारले यो मुलुकमा केही परिणाम ल्याउँछ, न केही परिवर्तन ल्याउँछ, ल्याउनै सक्दैन। त्यसकारणले पनि होला अहिले निर्वाचन आयोगले धेरै त्यस्ता साम्प्रदायिक देखिने पार्टीहरूको नाम परिवर्तन गर्न अनिवार्य गर्यो। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि तपाईँहरूको नाम परिवर्तन गरिदिनु भए हुन्थ्यो भनेर पटक पटक अनुरोध गर्यो। तर हामीले भन्यौँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने नाम यो संविधानको हिसाबमा संविधानको विरुद्धमा पनि छैन, यो साम्प्रदायिक पनि होइन। मङ्गोल लिम्बूले कुनै एउटा पार्टीको नेताले, जस्तो डाक्टर गोपाल गुरुङजीले गुरुङहरूको मात्रै अधिकारको लागि लडेको थियो, गुरुङहरूको धर्म संस्कार संस्कृतिको निमित्त मात्रै लडेको थियो भने त्यो साम्प्रदायिक ठहरिन्थ्यो, जस्तो केही पार्टीहरू नेपालमा छ। तर सारा मङ्गोलहरूको हक अधिकार र अस्तित्वको निमित्त सङ्घर्ष गर्नु, लड्नु, आवाज उठाउनु भनेको त्यो साम्प्रदायिक हुनु होइन। मैले अघि पनि भने, एउटै समुदाय विशेषको हक अधिकार र अस्तित्वको निमित्त मात्रै लड्नु भनेको चाहिँ त्यो साम्प्रदायिक हुनु हो। त्यसकारणले यो मुलुकमा जसले लोकतन्त्रको लागि लड्यो, जसले जेल नेल भोग्यो लोकतन्त्रको निमित्त, 5 वर्षसम्म चाहिँ भूमिगत हुनु पर्यो। महामानव डाक्टर गोपाल गुरुङजीले, मैले एकचोटि भेटेको थिएँ उहाँलाई, भेट्दाखेरि इन्डियाको विभिन्न ठाउँमा उहाँ घुम्नु भएछ, उहाँको पुस्तकहरूमा हामीले पढ्न पर्थ्यो, पढ्न पर्छ। र मैले उहाँलाई भेट्दाखेरि सोधेँ, अलिकति आलोकांश नै उमेरमा मैले सोधेको थिएँ, त्यतिखेर कस्तो हुन्थ्यो त तपाईँलाई इन्डियाको विभिन्न भेगहरूमा घुम्दाखेरि भनेर मैले सोधेँ। त्यतिखेर उहाँले भन्नुभएको थियो धेरै कठिन हुन्थ्यो, किनकि पैसा हुँदैन थियो भन्नुभएको थियो क्या। किनकि उहाँसँग त आय आर्जनको त कुनै माध्यम थिएन, तर आय आर्जन नहुँदा नहुँदै पनि उहाँले इन्डियाको धेरै ठाउँको चाहिँ भ्रमण गर्नुभएको छ। र पैसै मात्रै ठुलो कुरा होइन रहेछ भन्ने कुरा उहाँको जीवनबाट पनि हामीले बुझ्न सक्छौँ। किनकि हामीले धेरैवटा काम गर्दाखेरि हामी आर्थिक कारणले गर्दाखेरि आफूले आफूलाई रोकिरहेको हुन्छौँ, तर उहाँ आर्थिक अभावमा पनि उहाँले आफ्नो अभियान रोक्नु भएन। मैले एकचोटि उहाँलाई भेट्दाखेरि सोधेको थिएँ, किनकि झापामा केही त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्थ्यो, हुनुहुन्छ जो सङ्गठनको लागि मरिमेट्न तयार छ, आफ्नो ज्यान बलिदान दिन तयार छ, तर आर्थिक रूपमा ऊ पछाडि छ। र मैले त्यस्ता व्यक्तिहरूलाई मध्यनजर गरेर मैले उहाँसँग काठमाडौँमा कुरा राखेको थिएँ। केही साथीहरू सङ्गठनमा घरबार नभनिकन अगाडि बढिरहेको छ, एक दिन पनि भ्याइन भनेर उसले टार्न खोज्दैन। त्यस्ता व्यक्तिहरूको लागि चाहिँ हामीले के गर्नुपर्ने अङ्कल भनेर सोद्धाखेरि उहाँले भन्नुभएको थियो, भाइ मैले पनि भएर यो काम गरेको होइन भनेर भन्नुभएको थियो क्या। भन्नुको मतलब तपाईँ हामीले हुँदा गर्ने नहुँदा नगर्ने कामै होइन रहेछ। अहिले टाढो नजाउँ, तपाईँहरूकै सुनसरीको मेयरको कुरा सुनौँ, उहाँले विकास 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 भन्दै हुनुहुन्छ, तपाईँ हामीले सुनिरहेको छौँ। विकास हुनु राम्रो कुरा हो, तर विकासभन्दा पहिला तपाईँ हामीलाई आवश्यक कुरा भनेको अस्तित्व हो, अधिकार हो। अधिकार भएन, अस्तित्व सुनिश्चित भएन र विकास भयो भने त्यसले अर्थ राख्दैन। अमेरिका विकसित देश हो, तर त्यहाँको मूलवासीहरू कहाँ पुगे? अस्ट्रेलिया विकसित देश हो, तर त्यो देशको मूलवासीहरू कहाँ पुगे? भोलि नेपाल विकसित होला, तर तपाईँ हाम्रो अधिकार सुनिश्चित नभएको खण्डमा, तपाईँ हाम्रो अस्तित्व सुनिश्चित नभएको खण्डमा तपाईँ हामी कहाँ पुग्छौँ? टुङ्गो छ? छैन। भुटान अहिले संसारको सबैभन्दा खुसियालीको देश हो, तर नेपाली त्यहाँबाट भागेर आउनु पर्यो। त्यो भागेर आउनु पर्यो नेपालीहरूको लागि भुटान खुसियालीको देश हुनुको अर्थ के? भुटानमा शिक्षा निःशुल्क अरे, स्वास्थ्य निःशुल्क अरे, राम्रो कुरा हो, तर त्यहाँ बस्नेहरूको लागि त्यो त्यही मुलुकमा बस्ने स्थिति बनेन भने त्यो हुनुको औचित्य के? तपाईँ हाम्रो देश बनेला, तपाईँ हाम्रो बाटोघाटो बन्ला, तपाईँ हाम्रो घर बन्ला, बिल्डिङ बन्ला, तपाईँ हाम्रो सबै कुरा होला, तर भोलि आफ्नो मुलुकबाट लखेटिनु पर्ने स्थिति भयो भने त्यसको अर्थ के? तपाईँ हाम्रो घरमा 24 घन्टा बिजुली आउला, खानेपानी आउला, तर त्यसको बिल तिर्ने हैसियत तपाईँ हाम्रो भएन भने त्यसको औचित्य के? त्यस कारणले गर्दाखेरि विकासभन्दा महत्त्वपूर्ण कुरा भनेको अधिकार र अस्तित्व। देश विकसित भयो, तर तपाईँ हामी यो देशबाट लखेटिनु पर्ने स्थिति आयो भने त्यसको अर्थ हो। त्यसकारणले यहाँको साम्राज्यवादी शासकहरूले तपाईँ हामीलाई मूलवासी र मङ्गोल भन्न नदिनुको मुख्य कारण नै यो देशबाट लखेट्ने अभियान हो नि। उनीहरूले हामीलाई आदिवासी जनजाति भनेर प्रचार प्रसार गर्नुको मुख्य कारण के? हामी यो देशको होइन भन्नु खोजेको होइन। हामीले भनिरहेका छौँ हामी यो देशको मूलवासी हौँ, हामी मङ्गोल हो भनिरहेका छौँ। यो देशको शासकहरूले, यो देशको मिडियाले के गरिरहेछ? तिमीहरू आदिवासी जनजाति हो भनेर भनिरहेको छ। यसको मुख्य कारण के हो त भन्दाखेरि, यसको मुख्य कारण भनेको कालान्तरमा गएर तपाईँ हामीलाई लखेट्ने नै हो। तपाईँ हाम्रो पुर्खाले पहिलो र दोस्रो विश्वयुद्धमा मात्रै 60 लाखले बलिदान दिनु पर्यो। आज वैदेशिक रोजगारीको निमित्त लाखौँ जनता विदेशमा पलायन भएको छ। यो देश विकसित, त्यसकारण यो देशको शासन सत्तामा तपाईँ हामी हुनुपर्छ भन्ने हो। र तपाईँ हामी यो देशको शासन सत्तामा भयौँ भने कुरा के हुन्छ त भन्दाखेरि 80%ले 20% बाहुन छेत्रीलाई शासन गर्दाखेरि हामीले कुनै षड्यन्त्र गर्नु पर्दैन, कुनै ढाँट्नु पर्दैन, कुनै छल्नु पर्दैन, निष्कलङ्क तरिकाले राजनीति गर्दाखेरि पनि पुग्छ। तर 20%ले 80%लाई शासन गर्नु छ भने त्यो निष्कलङ्क तरिकाले हुँदैन, षड्यन्त्र नगरिकन हुँदैन, खुट्टा नतानिकन हुँदैन। हुन्छ? 20 जनाले 80 जनासँग लडाइँ खेल्नु छ, खाली हात खेल्छु भन्दा हुन्छ? सम्भव छैन। त्यस कारणले बाहुन छेत्रीको सबैभन्दा ठुलो हतियार भनेकै षड्यन्त्र हो। यिनीहरू एक सेकेन्ड पनि षड्यन्त्र नगरिकन बाँच्नै सक्दैन। यिनीहरू अहिलेसम्म बाँचेकै भनेको षड्यन्त्रले हो। षड्यन्त्र यिनीहरूको सबैभन्दा शक्तिशाली हतियार हो। तपाईँलाई राम्रोसँगले थाहा छ, वडाको निर्वाचनहरू तपाईँले देख्नुभयो। वडामा तपाईँ हाम्रो मान्छे उठेको छ एमालेबाट, एमालेकै बाहुन छेत्रीले भोट हाल्दैन, हाल्छ? हाल्दैन। तपाईँ हाम्रो मान्छे कङ्ग्रेसमा उठेको छ वडामा, कङ्ग्रेसकै बाहुन छेत्रीले भोट हाल्दैन। त्यो किन हाल्दैन त? किनकि उनीहरू निर्वाचनको बेलामा रातभरि षड्यन्त्र गरिरहेको हुन्छ, कसलाई जिताउने र कसलाई हराउने। निर्वाचनको बेलामा त यिनीहरूले त्यो भजन कीर्तन पनि तीव्र बनाउँछ, त्यहीँ यिनीहरूको सरसल्लाह मिलिसकेको हुन्छ, रातभरि सुत्दैन। किन सुत्दैन? किनकि उसको बाध्यता, ऊ सुत्यो भने उसको शासन सत्ता ढल्छ। तर तपाईँ हामीलाई त्यसको चिन्ता छैन। हामी त खाना खाइसकेपछि हामीलाई मिठो निद्रा लाग्छ। किन मिठो निद्रा लाग्छ त भन्दाखेरि हामीलाई मिठो मिठो निद्रा लाग्नुको कारण चाहिँ हाम्रो पुर्खाले यो देशमा शासन गरेको थियो भन्ने नै हामीलाई थाहा छैन। हाम्रो पुर्खाले पनि यो देशमा शासन गरेको थियो, हाम्रो पुर्खाले यो देशको शासक थिए भन्ने कुरा नै हामीले बिर्सिसक्यौँ क्या। किनकि टेलिभिजनमा हेऱ्यौँ त्यही बाहुन छेत्री नेता, स्कुलमा गयो त्यही बाहुन छेत्री हेडमास्टर, सिडिओ कार्यालयमा त्यही बाहुन छेत्री सिडिओ, सहायक सिडिओ, होइन, नगरपालिकामा गयो त्यही बाहुन छेत्री कर्मचारी, पुराणमा पढ्यो त्यही बाहुन छेत्री, त्यही बाहुनहरू, जहाँ पनि बाहुन छेत्री, नेताहरू बाहुन छेत्री, फुटबल कार्यक्रम भयो आएर भाषण दिन्छ त्यही बाहुन छेत्री, जहाँसुकै बाहुन छेत्री, जहाँसुकै बाहुन छेत्री देखिसकेपछि तपाईँ हामीलाई के लाग्न थाल्यो त भन्दाखेरि हाम्रो मान्छे त नेतै बन्न नसक्ने रहेछ क्या। तपाईँ हाम्रो मान्छे त उही सेना बन्न सक्ने रहेछ, पुलिस बन्न सक्ने रहेछ, यस्तै मात्रै रहेछ। सबैभन्दा दुःख लाग्दो कुरा त के हुन्छ भने तपाईँ हाम्रै देशमा तपाईँ हाम्रै दाजुभाइलाई कहाँ हो कहाँबाट आएको साम्राज्यवादीहरूले ढोकामा सेक्युरिटी बनाएर राखिरहेको देख्दा, उनीहरूको कम्पनीको ड्राइभर बनाएर राखेको देख्दा, उनीहरूको होटलको भान्से बनाएर राखेको देख्दाखेरि त्योभन्दा दुःख लाग्दो त अर्को केही पनि छैन नि। त्योभन्दा अर्को दुःख लाग्दो पक्ष के छ भने हाम्रो दाजुभाइहरू दुबई जान्छ, महिनाको 5 लाख कमाउला, तर त्यहाँको मान्छेले गन्दैन। किन गन्दैन? किनकि उसलाई थाहा छ यो मेरो देशमा यो कमाइ खानको लागि आएको भन्ने कुरा थाहा छ। तपाईँ हाम्रो दाजुभाइहरू हङकङमा छ, तर त्यहाँको मान्छेले गन्दैन। किन? किनकि यो मेरो देशमा रोजीरोटीको लागि आएको भन्ने कुरा थाहा छ। तर हाम्रो देशमा रोटीको लागि आएको बाहुन छेत्रीलाई हामीले नमस्कार गरिरहेका छौँ। उनीहरूको हेपाई, उनीहरूको दबदबा, उनीहरूको थिचोमिचो सहेर बस्न परिरहेको छ। योभन्दा दुःख लाग्दो पक्ष केही पनि छैन। र त्योभन्दा पनि दुःख लाग्दो पक्ष चाहिँ के छ त भन्दाखेरि यसबाट मुक्ति दिलाउनको लागि तपाईँ हाम्रो भावी सन्ततिको लागि हामी सङ्घर्ष गर्नै तयार छैनौँ। हामीसँग जे छ, हामीसँग धेरै छ भनेर हामी गर्व गरिरहेका छौँ। वास्तवमा हामीसँग केही पनि छैन। हामीले गुमाउनु पर्ने कुरा केही छैन, हामी सिद्धिसक्यौँ। तर हामीमा अझै पनि बहुत कुछ छ भन्ने त्यो भ्रमले हामीलाई बिगारिरहेको छ। हामीसँग गुमाउनु पर्ने चिज भनेको अब प्राण मात्रै हो। यो जुनसुकै बेला पनि जान्छ, हेर्नुहोस्, जुनसुकै बेला, जुनसुकै बेला, जुनसुकै बेला, जुनसुकैको पनि जान सक्छ, गइरहेको छ। तर बाँचिन्जेल चाहिँ हामीले हाम्रो भावी सन्ततिको, हाम्रो छोरा नातिको भाग्य र भविष्य उज्जवल बनाउनको निमित्त यी साम्राज्यवादीको दबदबाबाट मुक्ति दिलाउनको लागि तपाईँ हामीले सङ्घर्ष गर्नैपर्छ, कम्मर कस्नै पर्छ। अन्यथा भोलिको पुस्ताहरूले तपाईँ हामीलाई धिक्कार्नेछ। र संसारमा त्यस्ता व्यक्तिहरू जोसँग गुमाउनको लागि प्राण मात्रै छ, त्योभन्दा खतरनाक कोही पनि हुँदैन। यो कुरा तपाईँ हामीले बुझेको दिन तपाईँ हामीभन्दा खतरनाक यो देशमा कोही पनि हुनेवाला छैन। तपाईँलाई म उदाहरण दिन चाहन्छु। संसारको सुपर पावर भन्ने अमेरिकालाई भियतनाममा हराए। त्यहाँको भियतनामी जनताले सामान्य हतियारको भरमा हराए। 20 वर्ष त्यहाँ युद्ध भयो, तर अन्ततः संसारको शक्तिशाली देश हुँ भन्ने अमेरिकालाई भियतनामी जनताले हराए। किन हराए? किनकि भियतनामीहरूसँग गुमाउनको निमित्त प्राणभन्दा बाहेक केही पनि थिएन। तपाईँलाई थाहा छ, अफगानिस्तानमा भर्खरै संसारको शक्तिशाली हुँ भन्ने अमेरिकालाई 20 वर्ष युद्ध भयो, अफगानी जनताले हराए। हराए कि हराएन? किन हरायो? किनकि उसँग गुमाउनको निमित्त प्राणभन्दा बाहेक केही पनि थिएन। आज इजरायल तपाईँले देखिराख्नु भएको छ। इजरायलको स्थापना भएकै दिन 8वटा देशसँग युद्ध लडेको थियो। स्थापना भएकै दिन 8वटा वरिपरिको छिमेकी देशसँग, अरबी देशहरूसँग उसले युद्ध लडेको थियो, तर जित्यो। किन जित्यो? किनकि यहुदीहरूसँग गुमाउनको लागि प्राण बाहेक केही पनि थिएन। त्यसकारण उसले ज्यानको बाजी लाएर लड्यो। तर अब अरबीहरूसँग गुमाउनको लागि धेरै कुरा थियो, त्यसकारणले उसले आधी मात्रै शक्ति लाएर लड्यो। उसले दुईतिर लोभ गर्यो। त्यसकारण तपाईँ हामीसँग पनि अब गुमाउनको निमित्त प्राणभन्दा बाहेक केही पनि छैन। आज ब्याङ्क हेर्नुहोस् तिनीहरूकै छ, आज हस्पिटल हेर्नुहोस् उनीहरूकै छ, आज ठुल्ठुलो वित्तीय संस्थानहरू हेर्नुहोस् उनीहरूकै छ। भूमिको त जग्गा जमिनको त के कुरा गर्नु, खेतीयोग्य जमिन जति सबै बाहुन छेत्रीको कब्जामा छ। 67% खेतीयोग्य जमिन हो, बाँकी वन जङ्गल हिउँ पाखा पखेरा चट्टानहरूले ढाकेको छ। 67% खेतीयोग्य जमिनमध्ये 60% जमिन त बाहुन छेत्री कब्जामा छ र 7% जमिन तपाईँ हामी अहिन्दु मूलवासी मङ्गोलको हातमा छ। त्यसकारणले सुकुम्बासी बस्तीहरू तपाईँ हाम्रै दाजुभाइले भरिएको छ। यो कुरा तितो यथार्थ हो। तपाईँहरू धेरै जिल्लाहरू घुम्नु भएको छ होला। खेतीयोग्य जमिनहरू तपाईँले जुनसुकै ठाउँमा हेर्नुहोस् त्यो बाहुन छेत्री कब्जामा छ। खेतीयोग्य जमिनहरू जहाँ सिँचाइ मजाले हुन्छ, जहाँ टार मजाले मिलेको छ, जहाँ राम्रो उब्जाउ हुन्छ, त्यो सबै जमिनहरू बाहुन छेत्रीको कब्जामा छ। भिर पाखाहरूमा, खोलाको छेउमा, जङ्गलको छेउमा तपाईँ हाम्रो दाजुभाइ बस्छन्। त्यस कारणले बाध्यताले हाम्रो दाजुभाइहरू लाहोर जान बाध्य भएको हो, विदेशिन बाध्य भएको हो। मलाई त पहिला पहिला लाग्थ्यो हाम्रो दाजुभाइहरू पराक्रमी भएर, साहसी भएर लाहोरमा भर्ती भएका होलान् जस्तो लाग्थ्यो, तर वास्तविकता त्यो होइन रहेछ। अहिले बाहुन छेत्रीले जसरी व्याख्या गर्छ, तिमीहरूको दाजुभाइहरू, तिमीहरूको पुर्खाहरू लाहोरमा भर्ती भए, डलर थाप्ने भए, भारू थाप्ने भए, हामीलाई त लगेन भनेर जसरी यिनीहरूले व्याख्या गरिरहेछ, वास्तविकता त्यो होइन रहेछ। हाम्रो दाजुभाइहरूको कब्जामा पनि खेतीयोग्य जमिन भएको भए त्यहाँ उब्जाउ भएको बालीनालीले उनीहरूको जीवनयापन हुन्थ्यो, जीविका चल्थ्यो भने पक्कै पनि आफ्नो बाबुआमा छोडेर, आफ्नो श्रीमती छोराछोरी त्यागेर, आफ्नो भूमि, आफ्नो गाउँठाउँ छोडेर चाहिँ रोजीरोटीको निमित्त चाहिँ जाँदैन थियो। तर यहाँनिर अब व्याख्या गरेर अर्थलाई अनर्थ लाएर चाहिँ यिनीहरूले अपव्याख्या गर्ने जमर्को गरिरहेको छ। मुलुकको म 60-65वटा जिल्लाहरू घुमेँ होला, जहीँ पनि जाँदाखेरि तपाईँ हाम्रो दाजुभाइको अवस्था एकै छ। त्यस कारण तपाईँ हामी साम्प्रदायिक सोचबाट माथि किन पनि उठ्नुपर्छ त भन्दाखेरि यहाँ लिम्बू र राईको अवस्था फरक छैन, लिम्बू र तामाङको अवस्था फरक छैन, तामाङ र गुरुङको, गुरुङ र मगरको अवस्था फरक छैन। यहाँ समस्त अहिन्दू मूलवासी मङ्गोलको अवस्था एउटै हो। रोग भोग प्यास सबै एउटै हो, व्यथा वेदना सबै एउटै हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकजुट हुन आवश्यक छ मङ्गोल र मूलवासीको भावनाले। यस कारणले पनि कि बाहुन क्षेत्रीको जनसङ्ख्या नेपालमा 20% छ र यिनीहरू एक ढिक्का भएर तपाईँ हाम्रो विरुद्धमा लागि परेका छन्। र 20% बाहुन क्षेत्री भनेको साम्प्रदायिक हिसाबले गयौँ भने यो सबैभन्दा बढी जनसङ्ख्या भएको मगर समुदाय हो, त्योभन्दा पनि 3 गुणा बढी हुन्छ। मगर समुदायको जनसङ्ख्या नेपालमा 7% हो र बाहुन क्षेत्री मिलाएर उनीहरू 7 3 21, 3 डबल धेरै हुन्छ। र कुनै पनि एउटा समुदाय मात्रै गएको खण्डमा उसको पराजय निश्चित छ। लिम्बूहरू एक भएर पटक पटक आन्दोलन गरेकै हो नेपालमा, राईहरू पनि एक भएर आन्दोलन गरेकै हो, तर किन सफल भएन त भन्दाखेरि लिम्बूहरूको जनसङ्ख्या नेपालमा 2% होला, 2% लिम्बूहरूले 20% बाहुन क्षेत्रीसँग लड्न सक्छ? सक्दैन। राईहरूको जनसङ्ख्या 4% होला, 4% राईहरूले 20% बाहुन क्षेत्रीसँग लड्न सक्छ? सक्दैन। त्यस कारणले गर्दाखेरि हामी बहुमतमा हुनको लागि हामी मङ्गोलहरू चाहिँ एकजुट हुनु पर्यो। हामी मङ्गोलहरू एकजुट भएपछि हामी 80% हुन्छौँ र 80% भइसकेपछि मात्रै हामी 20% खस आर्यमाथि चाहिँ हामी बहुमत हुन्छौँ र बहुमतले मात्रै अल्पमतमाथि शासन गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो सोच र विचार माथि उठ्नुपर्छ। तपाईँ हाम्रो सोच र विचार मङ्गोल र मूलवासीको भावनाले चाहिँ खडा भएको हुनुपर्छ, नत्र भने हामी लिम्बूले लिम्बू भेट्दाखेरि खुसी हुने, अर्को समुदाय देख्दाखेरि खुसी नहुने खालको परिस्थितिमा अझै पनि हामीहरू मलिरह्यौँ भने तपाईँ हाम्रो पतन निश्चित छ, तपाईँ हाम्रो अधोगति निश्चित छ, तपाईँ हाम्रो भावी सन्ततिको भविष्य पनि अन्धकारतिर जान्छ भन्ने कुरामा कुनै शङ्कै छैन। त्यस कारणले गर्दाखेरि आज मुलुकमा धेरै राजनीतिक दलहरू यो गर्छु त्यो गर्छु भनेर अगाडि बढिरहेको छ, तर मुलुकलाई परिवर्तन गर्ने, मुलुकलाई सही गन्तव्यमा पुर्याउने एकमात्र बाटो भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। र योभन्दा बाहेक अन्य कुनै पनि राजनीतिक दलले यो मुलुकमा आमूल परिवर्तन गर्न सक्दैन। र यसको विरुद्धमा के के नै भएन होला र, तर यसलाई रोक्न र छेक्न सक्ने शक्ति अब संसारमै छैन। नेपालमा त कुरै छोडौँ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न र छेक्न सक्ने शक्ति संसारमै छैन। यो महामानव डाक्टर गोपाल रुद्रीले उहिले घोषणा गर्नुभएको कुरा हो र उहाँले भन्नुभएको छ र मङ्गोलहरूले तर्न नसक्ने कुनै नदी नालै छैन, चढ्न नसक्ने कुनै पहाड नै छैन क्या। हामीलाई रोक्न र छेक्न सक्ने कुनै आँधी बेरी नै छैन, कुनै आँधी बेरीले तपाईँ हामीलाई रोक्न सक्दैन। हामीले उक्लन नसक्ने कुनै पहाड पखेरा छैन, हामीले तर्न नसक्ने कुनै जङ्घार छैन, कुनै नदी नाला छैन। हामीलाई कसैले पनि रोक्न सक्दैन, तर हामीलाई रोकेको चाहिँ तपाईँ हामी आफूले आफूलाई मात्रै हो। कसरी? किनकि तपाईँ हामीसँग धेरै छ, अझै धेरै छ भन्ने कुरा। मुख्य कुरा त के छ भने हामीमा 1 बिघा जमिन छ भने हामीलाई धेरै लाग्छ, तर यहाँ 50औं बिघा जमिन भएको बाहुन क्षेत्री कति छ कति छ, तर के भन्दाखेरि उसलाई तपाईँ हाम्रो घर अगाडि भएको उसको जग्गा जमिन धन सम्पत्ति मात्रै नजर आउँछ, उसले कहाँ कहाँ कता कता लुकाएर राखेको छ भन्ने कुरा तपाईँ हामीलाई थाहा हुँदैन, होइन? म एकचोटि यो दमकमा सुकुम्बासी बस्तीमा प्रचार प्रसारको क्रममा गएको थिएँ, एउटा क्षेत्री भेटाएँ त्यहाँ सुकुम्बासी बस्तीमा। मैले प्रश्न राखेँ, होइन यो सुकुम्बासी बस्तीमा तपाईँ कसरी आइपुग्नुभयो, यहाँ त तपाईँ बस्ने मान्छे त होइन भनेको। मेरो घर चाहिँ काँक्रेटाउमा छ भन्थ्यो क्या, होइन? तर त्यो सुकुम्बासी अरू सुकुम्बासीलाई थाहा छैन क्या, अरूलाई के लागिरहेछ, यो पनि हामी जस्तै सुकुम्बासी हो भन्ने उसलाई लागिरहेको छ। तर मैले सोधेँ, यो सुकुम्बासी बस्तीमा तपाईँ कसरी आउनुभयो, तपाईँ त यहाँ नबस्नुपर्ने मान्छे भनेको, घर चाहिँ मेरो काँक्रेटाउमा छ भन्थ्यो क्या। र उसको काँक्रेटाउमा छ भन्यो, तर कहाँ कहाँ छ भन्ने कुरा त बाँकी उसले बताएन नि त।
त्यस कारणले बाहुन छेत्रीको घर चाहिँ झापामा पनि हुन्छ, मोरङमा पनि हुन्छ, सुनसरीमा पनि हुन्छ, काठमाडौँमा पनि हुन्छ क्या। तर काठमाडौँकोले त्यो काठमाडौँकै मात्रै देख्छ, सुनसरीकोले यही सुनसरीको मात्रै देख्छ, झापाकोले यही झापाको मात्रै देख्छ। त्यस कारणले गर्दाखेरि यो देशको सबै ताला चाबी बाहुन छेत्रीको हातमा छ। ब्याङ्क उनीहरूकै, हस्पिटल उनीहरूकै, सबै कुरा उनीहरूकै, सबै वित्तीय संस्थानहरू सबै उनीहरूकै, होइन, शिक्षा संस्थानहरू सबै उनीहरूकै हातमा छ। र तपाईँ हामीले आज हामी रोजगारीको निमित्त, राम्रो आय अर्जनको निमित्त संसारभर दौडिरहेका हुन्छौँ। हाम्रो दाजुभाइहरू क्यानाडातिर, अमेरिकातिर, हङकङतिर, सिङ्गापुरतिर दौडिरहेको छ, जापानतिर, कोरियातिर दौडिरहेको छ, साउदी, कतार, मलेसिया, दुबईको त कुरै छोडौँ, यहाँ त कति छ कति छ। तर हामी संसारभरिबाट जतिसुकै पैसा ल्याएर यो मुलुकमा थुपारे पनि तपाईँ हामी न धनी बन्न सक्छौँ, न तपाईँ हामी शासक बन्न सक्छौँ। किन? किनकि हामी संसारभरिबाट मोह ल्याएर यो मुलुकमा भित्राउँछौँ र यो मोह खाने यो देशमा अर्कै छ डाँठ मौरी, भाले मौरी, मोह खाँदै बस्ने अर्कै छ। त्यसले तपाईँ हामीले जम्मा गरेको मोह चाहिँ रित्याइरहेको हुन्छ। र तपाईँ हामीले जतिसुकै पैसा कमाए पनि यो बाहुन छेत्री डराउँदैन, तर्सिँदैन। किन तर्सिँदैन? किनकि उनीहरूलाई राम्रो थाहा छ, यसले पैसा कमायो भने कार किन्छ, त्यो पैसा मेरै गोजीमा त आउने हो नि, ब्याङ्कमा जम्मा गर्छ, मेरै ब्याङ्कमा जम्मा गर्ने त हो नि, छोराछोरीले पढाउँछ, मेरै स्कुलमा पढाउने त हो नि, त्यसको पैसा मेरै गोजीमा त आउने हो नि। जसरी पनि हामीले कमाएको पैसा बाहुन छेत्रीको गोजीमा जान्छ, आउँछ भन्ने कुरामा उनीहरूलाई ढुक्क छ। बिल्डिङ बनाए पनि, सिमेन्ट किने पनि, रड किने पनि त्यो पैसा बाहुन छेत्रीको गोजीमा जान्छ, त्यो उनीहरूलाई राम्रोसँगले थाहा छ। त्यस कारण उनीहरू डराउँदैन। उनीहरू डराउँछ त तपाईँ हामीमा आएको राजनीतिक चेतनाले डराउँछ। हिजो हामीले यहाँ सुनसरीमा आउँदाखेरि हाम्रो दिपेन्द्रजीलाई, हाम्रो शान्ता मेम्बरलाई मात्रै देख्थ्यौँ। आज तपाईँहरू यत्तिका सङ्ख्यामा उपस्थित हुनुभएको छ, के भयो? किनकि राजनीतिक चेतना दुई चारजनामा आयो भने त एउटा समाजमै राजनीतिक चेतना आउँदो रहेछ नि त। र तपाईँहरूले अब तपाईँहरूमा मात्रै सीमित राख्नुहुन्छ त, हामी यो देशको मालिक हो, हामी देशको मूलवासी हो, हामी मङ्गोल हो भन्ने कुरा तपाईँहरू अब घरमा गएर चुप लागेर बस्नुहुन्छ त? चुप लागेर बस्नुहुन्न। तपाईँले आसपासमा सुनाउनुहुन्छ, होइन, छरछिमेकमा कुराहरू बाँड्नुहुन्छ। यो कुरासँग बाहुन छेत्रीलाई डर लाग्दैन। सिरिजङ्गा थेबीलाई, ताप्लेजुङमा जन्मिएको ताप्लेजुङको सिरिजङ्गा थेबीलाई बाहुन छेत्रीले किन मार्यो? पैसै पैसा भएर, धन सम्पत्ति भएर, जग्गा जमिन धेरै भएर मारेको हो होइन। उसमा राजनीतिक चेतना थियो, यसलाई दबाइएन भने यसले आफ्नो शासन सत्ता नै यसले ढालिदिन सक्छ, यत्तिका वर्षदेखि गर्दै आएको ढलिमली सिद्ध्याइदिन सक्छ भन्ने डरले मारेको नि। इलामको रत्नकुमार बान्ताभाइको उदाहरण दिउँ, पैसै पैसा भएर धन सम्पत्ति धेरै भएर मारेको होइन। धन सम्पत्तिसँग यिनीहरू त्यति डराउँदैन जति राजनीतिक चेतनासँग डराउँछ। त्यस कारणले गर्दा महानुभाव डाक्टर गोपाल गुरुङजीले भन्नै भएको छ, राजनीतिक चेतना भनेको सबै खाले बन्द ताला खोल्ने चाबी हो भनेर भन्नुभएको छ। र तपाईँ हामीले यो राजनीतिक चेतना चाहिँ राजनीतिक जुन सङ्घर्ष छ, जुन अभियान छ, यो चाहिँ मन परेर गर्ने कुरा होइन। म पनि 20 वर्षदेखि यही अभियानमा छु, तर म मन परेर गरेकै होइन। फेरि राजनीति मलाई अहिले पनि मन पर्दैन हेर्नुहोस्, तर यो हाम्रो बाध्यता हो। हामीले राजनीति गरेनौँ भने, हामीले सङ्घर्ष गरेनौँ भने तपाईँ हामीमा सिद्धिनुदेखि बाहेक अर्को विकल्पै छैन। कि हामी बदलिनु पर्यो कि हामी भोग्नको लागि तयार हुनु पर्यो? तपाईँहरू कुन रोज्नुहुन्छ ल भन्नुहोस्? भोग्न तपाईँलाई स्वीकार्य छ कि बदलिनु स्वीकार्य छ? हामीलाई बदलिन आवश्यक छ नि त, छैन त? त्यस कारणले यो राजनीति भन्ने कुरा चाहिँ मन नपरेर पनि गर्नु पर्यो। यो केपी ओली, यो प्रचण्ड, यो शेरबहादुर देउवालाई राजनीति गर्नु मन लागेर गरेकै होइन नि। यिनीहरूलाई पनि आनन्दले बस्नु मन लाग्थ्यो होला नि, तर आनन्दले बसेको दिन उसको समाज के हुन्छ? धरापमा पर्छ। उसको समुदायको हक अधिकार र अस्तित्व के हुन्छ? सङ्कटमा घट्दै जान्छ, पर्दै जान्छ। यस कारणले गर्दाखेरि उनीहरूले राजनीति गरिरहेको छ, मन परेर राजनीति गरेको होइन। त्यस कारण तपाईँ हामीलाई पनि राजनीति मन नपर्ला, कतिपयले त भन्छ यो राजनीति मलाई सुन्नै मन लाग्दैन भन्छ क्या। सुन्नु मन लागेन उसले भोग्नु पर्यो, सुन्दिनँ पनि भोग्दिनँ पनि भन्न चाहिँ पाइँदैन। दुईवटा अप्सन चाहिँ छैन हामीसँग, कि हामी सुध्रिनु पर्यो कि भोग्नु पर्यो। त्यस कारणले अब हामीले एउटा परिवर्तन चाहिँ आफैबाट के गर्नु पर्यो त भन्दाखेरि अब यो महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू चाहिँ कमसेकम घरमा लगेर किनेर 100 रुपियाँ 150 रुपियाँ तिरेर घरमा लगेर चाहिँ राख्नु पर्यो। राखिसके पछाडि चाहिँ त्यो पुस्तकहरू कुनै न कुनै दिन हाम्रो छोराछोरीले पल्टाएर हेर्छ, दुई चार लाइन पढ्छ, सही कुरा बुझ्छ। सही कुरा बुझिसकेपछि सही र गलत छुट्याउँछ, शत्रु र मित्र छुट्याउँछ। शत्रु र मित्र छुट्याइसके पछाडि यसको सङ्गत गर्नुहुने रहेछ र यसको सङ्गत गर्नु नहुने रहेछ भन्ने कुरा उसले बुझ्छ। यो कुरा छुट्याउन सकेन भने शत्रुलाई उसले मित्रको जस्तो व्यवहार गरिरहेको हुन्छ र मित्रलाई उसले शत्रुको जस्तो व्यवहार गरिरहेको हुन्छ। यहीँबाट उसको पतन सुरु हुन्छ। त्यसकारणले यो मुलुकको शासकहरूको धर्म संस्कार संस्कृति र तपाईँ हाम्रो धर्म संस्कार संस्कृति रूप रङ सबै कुरा फरक भएकै कारणले गर्दाखेरि वर्णकै आधारमा यिनीहरूले तपाईँ हामीलाई कहिले पनि आफ्नो जनता ठानेन। लोकतन्त्र आउनुभन्दा अगाडि यो देश हिन्दू राष्ट्र थियो। हिन्दू राष्ट्र भनेको बाहुन र छेत्रीको राष्ट्र भनेको तपाईँ हामी त आफ्नै देशमा अनागरिक शरणार्थी जस्तो भएर बस्नु परेको थियो। त्यो भएर यो मुलुकको प्रमुख पदहरूमा, प्रधानमन्त्री जस्तो पदहरूमा, गृहमन्त्री जस्तो पदहरूमा कि बाहुन कि छेत्री हुन्थ्यो। किन? किनकि मुलुक नै बाहुन र छेत्रीको मात्रै थियो। हिन्दू राष्ट्र भनिसकेपछि बाहुन र छेत्रीको राष्ट्र भनेको, किनकि तपाईँ हामी त हिन्दू होइन र पाकिस्तान मुस्लिम राष्ट्र हो। त्यो मुस्लिम राष्ट्रको प्रधानमन्त्री मुस्लिमै हुनुपर्छ। त्यहाँ बुद्धिस्ट, त्यहाँ क्रिस्चियन, त्यो म यो देशको प्रधानमन्त्री हुन्छु भनेर हुँदैन, किनकि त्यो देश मुस्लिम देश हो। यो देश हिन्दू राष्ट्र हुन्जेल के हुन्थ्यो, बाहुन र छेत्री मात्रै प्रधानमन्त्री बन्ने स्थिति थियो। तर अब यो देश चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार घोषणा भइसके पछाडि यो देश सबै नेपालीहरूको, 3 करोड नेपालीको साझा देश भयो। अब यो देशमा तराईको त्यो भैँसी चराउनेको छोरा एउटा यादव पनि के भयो, नेपालको पहिलो राष्ट्रपति भयो। कसले गर्दा? महानुभाव डाक्टर गोपाल गुरुङजीको सङ्घर्षको कारणले गर्दाखेरि, होइन? भोजपुरमा जन्मिएको विद्यादेवी भण्डारी एउटा महिला, हिजोको व्यवस्थाले उसलाई चुल्हा चौकामा थुनेर राख्थ्यो होला, तर यो देशको दुई कार्यकाल ऊ राष्ट्रपति भयो। कसको सङ्घर्षको कारणले? महामानव डाक्टर गोपाल गुरुङजीको कारणले गर्दाखेरि। रामचन्द्र जस्तो एउटा तनहुँमा जन्मेको हिजोको लोकतन्त्र विरोधी व्यक्ति आज यो देशको राष्ट्रपति भएर बसिरहेको छ। कसको सङ्घर्षको कारणले गर्दाखेरि? महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दाखेरि। अहिले भलै बाहुन र छेत्री यो देशको राष्ट्रपति भएर बसेका होलान्, तर यो समय चक्र हो। अब तपाईँ हाम्रो पनि पालो आउँछ, तामाङ, गुरुङ, राई, लिम्बू, नेवार सबैको पालो आउँछ राष्ट्रपति बनिने, किनकि व्यवस्था परिवर्तन भयो नि त। तर हिजोको व्यवस्थामा के हुन्थ्यो, राजाको छोरा राजाको छोरा राजा, राजाको छोरा राजा, राजाको छोरा, यो कन्टिन्युसली जान्थ्यो। जनताको छोरा राजा कहिले पनि बनिँदैन थियो, बन्थ्यो? बन्दैन थियो। र यो सबैको श्रेय चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीलाई जान्छ। जुन बेला कसैले लोकतन्त्रको परिकल्पनै गरेको थिएन यो देशमा, त्यो बेलामा म त सानो थिएँ, हाम्रो बुवासँग गाउँको अग्रजहरूसँग चाहिँ म नारा जुलुसमा, मङ्गोल नेसनल अर्गनाइजेसनको नारा जुलुसमा यो देशमा राजाको छोरा राजा होइन, जनताको छोरा जनताको छोरी राष्ट्रपति हुनुपर्छ भनेर नारा लगाउँदै हिँड्दाखेरि राजा बिनाको देश कस्तो हुन्छ मलाई थाहा पनि थिएन क्या। त्यो बेलामा परिकल्पना गरेको कुरा यो महामानव डाक्टर गोपाल गुरुङजी। यो देशमा राजाको छोरा राजा होइन, जनताको छोरा जनताको छोरी राष्ट्रपति हुनुपर्छ भनेर हामी नारा जुलुस लगाउँदै हिँड्थ्यौँ बाटोमा। त्यतिखेर के भन्थ्यो अन्य राजनीतिक दलको नेताहरूले, ए यो गोपाल गुरुङले, यो गोपाल गुरुङ भेडा हो, यत्रो सेना भएको, यत्रो पुलिस प्रहरी भएको, यत्रो सल्लाहकार भएको, यत्रो मन्त्रीहरू भएको, यत्रो पैसा भएको राजालाई ढाल्छु भन्छ। यो राजा नेपालमा ढाल्नु भनेको यो पहाडलाई मुक्का हान्नु जस्तै हो, गोपाल गुरुङ भेडा हो भन्थ्यो क्या। गोपाल गुरुङ उल्टो बाटो हिँडिरहेको छ भन्थ्यो क्या। तर गोपाल गुरुङले हिँडेको बाटो त सुल्टो रहेछ नि त, अन्य राजनीतिक पार्टीको नेताहरूले हिँडेको बाटो पो उल्टो रहेछ त। हामीलाई त जिओएलडी गोल्ड गोल्ड भनेको फलाम हो पढाएर हामी त फलामै भन्ने भइसकेको रहेछौँ नि त, होइन? गोल्ड भनेको सुन हो भन्ने कुरा त गोपाल गुरुङले सिकाउनु भएको हो नि त हामीलाई, होइन?
त्यस कारणले गर्दाखेरि हामी चाहिँ किन मूर्ख भएछौँ त भन्दाखेरि हामीले पाठ्यक्रम नै उल्टो पढेछौँ क्या। पाठ्यक्रम नै उल्टो लेखेर फर्स्ट त भएछौँ नि, तर किताबमै उल्टो लेखेको रहेछ, होइन? 2058 सालको त्यो एउटा पेरियोडिक टेबल छ क्या, त्यो हाइड्रोजन हिलियम लिथियम भन्ने हामीले पढ्थ्यौँ क्या, एउटा टेबल नै 2058 सालमा त्यो थियो त्यो टेबल, हामीले त्यही पढेर पास भयौँ। पछाडि समाचारमा आयो साला त्यो टेबलै उल्टो छ अरे क्या। अब त्यो टेबलै गल्ती छ भनेर त फेरि समाचारमा आयो। हामीले पढेछौँ, पास त भइएछ, तर टेबलै उल्टो पढेर पास भइएछ क्या। अनि त्यस्तो विद्यार्थी मूर्ख नभएर के भन्छ? वैज्ञानिक बन्छ त्यो? बन्दैन। त्यस कारण हामीलाई चाहिँ यो देशमा पाठ्यक्रम नै उल्टो पढाएको रहेछ क्या। तर महामानव डाक्टर गोपाल गुरुङले जुन पाठ्यक्रम पढाउनु भयो त्यो पाठ्यक्रमको कारणले गर्दाखेरि आज हामी यतिको बोल्न सक्ने भएका छौँ। आज रवि लामिछानेले सहकारीको पैसा दुरुपयोग गर्यो, भोलि समाचारमा आउँछ, आउँदैन? त्यसको लागि ऊ सजायको भागीदार हुनुपर्छ, पर्दैन? दुर्गा प्रसाईले ब्याङ्कको पैसा तलमाथि गर्यो, उसको विषयमा समाचारमा आउँछ, ऊमाथि छानबिन हुन्छ, तलमाथि भए जेल जान्छ, जाँदैन? तर हिजो राजतन्त्रको समयमा विभिन्न आर्थिक घिनामिनाहरू हुन्थे, विभिन्न हत्याहिंसाहरू हुन्थे। धनकुटाको छिन्ताकाण्ड तपाईँहरूलाई थाहा छ, को पक्राउ पर्यो? त्यत्रो मान्छेको सङ्घार भयो, को पक्राउ पर्यो? कोही पनि पक्राउ परेन। दोलखामा पनि एउटा त्यस्तै सिन्धुपाल्चोकमा होला सायद त्यस्तै काण्ड मचिएको रहेछ, त्यस्तै नरसंहार भएको रहेछ, को पक्राउ पर्यो? कोही पनि पक्राउ परेन। किन? किनकि कसैले पनि त्यसको विरुद्धमा न बोल्न सक्थ्यो न लेख्न सक्थ्यो, चुपचाप बस्नु पर्थ्यो। विभिन्न हत्याहिंसाको घटनाहरू हुन्थ्यो, कसैले लेख्न सक्दैन थियो, कसैले बोल्न सक्दैन थियो। तर आज कसैले सक्छ? कसैलाई एक थप्पड हान्न सक्छ? सक्दैन। किनकि हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। यो व्यवस्था तपाईँ हाम्रो निमित्त हो। 80% मूलवासी मङ्गोलहरूको हित र रक्षार्थको निमित्त हो यो व्यवस्था। बाहुन छेत्रीलाई त त्यो पञ्चायतकालमा पनि लुट्न पाएकै थियो, राणाको शासन व्यवस्थामा पनि लुट्न पाएकै थियो, बहुदल फर्किएपछि पनि लुट्न पाएकै थियो। उनीहरूलाई यो व्यवस्था किन आवश्यक भएर? तर यो व्यवस्था तपाईँ हामी 80% मूलवासी मङ्गोलहरूलाई मालिक बनाउनको निमित्त आएको व्यवस्था हो। यसको संरक्षण गर्नु तपाईँ हाम्रो दायित्व हो। यसको संरक्षण तपाईँ हामीले गर्न सकेनौँ भने प्रचण्ड जस्तो व्यक्तिले लोकतन्त्र मैले ल्याएको भन्न सक्छ, केपी ओली जस्तो व्यक्तिले मैले ल्याएको भन्न सक्छ, शेरबहादुर देउवा जस्तो व्यक्तिले यो लोकतन्त्र हामीले ल्याएको भन्न सक्छ। तर वास्तविक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले नै यो व्यवस्था ल्याएको हो। यसको निमित्त जेल जानु परेको, यसको संस्थापक प्रेसिडेन्ट र भूमिगत बस्नु परेको, सबै सङ्घर्षको कदमहरूलाई उहाँले अगाडि बढाउनु भएको थियो भन्ने कुरा प्रमाणित गर्नको लागि पनि यो व्यवस्थाको निमित्त तपाईँ हामी निरन्तर रूपमा सङ्घर्षरत रहनु आवश्यक छ। र यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई जय मङ्गोल।